हेलो एभ्रिवान, नमस्ते सम्पूर्ण साथीहरूलाई। स्वागत छ फेरि पनि हजुरलाई मेरो फुलबारी च्यानलमा साथीहरू। सो साथीहरू, आजको मेरो भिडियो चाहिँ के छ भने नि, आजको मेरो भिडियो चाहिँ मैले दुईटा कन्टेन्टलाई चाहिँ मिक्स गरेर अपलोड गरेको छु है साथीहरू। के भने नि, यो के भन्छ, मल बनाएको, मैले चाहिँ आफैले अर्ग्यानिक मल बनाएको है, पत्ताहरू चाहिँ झरेर उठाएर बनाएको मलको। अनि त्यो चाहिँ एकदमै छोटो भएछ क्या साथीहरू। अनि छोटो लङ भिडियो चाहिँ अपलोड गर्ने बानी भएछ क्या साथीहरू। अनि अब फेरि डब्लुटीको लागि चाहिँ एकदमै लामो भिडियो, लामो भन्दा पनि धेरै लामो होइन साथीहरू, दिक्क लाग्छ होला साथीहरूलाई पनि हेर्न है। अनि ठिक्कले भन्दा नि 30 मिनट्सको चाहिँ अपलोड गर्छु म है। अब कहिलेकाहीँ चाहिँ अब छोटै हुन्छ। अनि सो साथीहरू, अनि आजको चाहिँ त्यही हो मल बनाएको भिडियो खास चाहिँ, तर पनि अब अलिकति छोटो भएको हुनाले चाहिँ म मेरो गार्डनमा मेरो फुलहरू चाहिँ कुन कुन फुलिरहेछ त्यही चाहिँ थोरै खिचेर मिक्स गरेर अपलोड गर्दैछु साथीहरू। अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोमा कमेन्ट छोड्नु होला साथीहरू। म पनि अवश्य हजुर कहाँ आइपुग्नेछु है साथीहरू। एकदमै ढिलो भइसक्यो, त्यही भएर म फटाफट बोलिरहेको छु साथीहरू होइन। अनि त्यही हो साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने मसँग जोडिनु होला, म पनि अवश्य हजुर कहाँ आइपुग्नेछु भन्दै मेरो भिडियो चाहिँ स्टार्ट गर्न चाहन्छु साथीहरू। ओके, हेलो हेलो साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई। म चाहिँ पत्कर सोर्दैछु है साथीहरू। यो पत्कर चाहिँ मलको लागि म चाहिँ यहीँ पत्करहरू सोरेर मलहरू बनाउँछु क्या साथीहरू, मेरो फुलको लागि। अनि साथीहरू, म चाहिँ यस्तो पत्ताहरू चाहिँ भेला पारेर चाहिँ मल बनाउँछु क्या, रुखबाट झर्छ नि त, अनि यिनीहरू नै भेला पारेर म चाहिँ अर्ग्यानिक मल बनाउँछु साथीहरू। अनि यो चाहिँ नि मेरो 6-7 महिना भयो क्या साथीहरू बनाएको, अनि भयो। अनि त्यही भएर चाहिँ मैले अब यसलाई चाहिँ घाममा सुकाउन लागेको। अनि अब किराहरू हुनसक्छ, अब अनि त्यसले सुकाएपछि चाहिँ अब प्रायः सबै बनिसकेको हुन्छ, अलिअलि चाहिँ अब मुनि मैले पत्ताहरू लगाएको थिएँ क्या साथीहरू। अनि त्यो यो के भन्छ कोलाको पत्ताहरू पनि लगाइदिएको थिएँ क्या साथीहरू। अब तिनीहरू चाहिँ के भएन हेर्नु पर्यो है साथीहरू। अनि मजाले मसिनो पत्ताहरू चाहिँ मैले त्यो यस्तो सुकेको हुन्छ नि त, जुरुम जुरुम बनाएको थिएँ। अनि यो अलिकति ठुल्ठुलो त्यो मुनिको पत्ताहरू चाहिँ अलिक मजाले भएको रहेनछ। त्यही पनि यो त अब 6-7 महिना गुम्साएको हो नि त, 6-7 महिना गुम्सेको त अलरेडी अब भइसकेकै हुन्छ। अनि यसलाई चाहिँ अब मजाले एक घाम सुकाएपछि अनि अब ठुल्ठुलो पत्ताहरू चाहिँ अब छुट्याउने। अनि यो मैले चाहिँ मिक्स किचनबाट निस्केको जस्तै अन्डाको खोलहरू अरू अरू पनि मिक्स गरेर बनाएको हो साथीहरू है। अनि यो चाहिँ म अब सुकाउँछु मजाले। अनि यो नकुहेको जति चाहिँ छानेर अब घाममा मजाले सुकायो भने त मिच्दाखेरि मजाले झुरुम झुरुम हुन्छ नि त, त्यसरी बनाउने हो साथीहरू है। यसरी चाहिँ मेरो चाहिँ रेडी भयो। यो मल चाहिँ 6-7 महिना भएको बनाएको मल हो। अब यो चाहिँ लगभग भइसकेको मेरो मलहरू है। अब सुकाएर चाहिँ युज गर्न सकिन्छ। अहिले यत्तिकै आलो चाहिँ अलिकति युज गर्दा चाहिँ अब फुलहरू मर्ने डर हुन्छ, त्यही भएर चाहिँ मजाले सुकाउने एक दुई घाम चाहिँ। अनि सुकेपछि अब नबनेको चाहिँ म छान्छु। यसरी चाहिँ मैले चाहिँ बनाएँ मल साथीहरू। हजुरहरू कसरी बनाउनुहुन्छ मलहरू? म चाहिँ अब मलहरू चाहिँ बनाउँदाखेरि चाहिँ यस्तै हो हुन्छन् साथीहरू, के भन्छ माथि रुखहरू छ है, त्यहीबाट झरेको पत्ताहरू चाहिँ भेला पार्छु। अनि किचनबाट नकुहिने चिज ए सरी कुहिने चिजहरू हुन्छ नि, जस्तै अन्डाको खोलहरू अनि सब्जीहरू काटेको केलाको चाहिँ भेला पारेर अनि बनाउँछु होइन। अनि अब हाम्रो चाहिँ मोने मोने पनि छ, मोने मोनेले घाँसहरू खान्छ, अनि त्यहाँबाट उनीहरूले छोडेको हुन्छ नि त झरेको, तिनीहरू पनि भेला पारेर लगाउँछु साथीहरू। यसरी नै म चाहिँ मलहरू बनाउने गरेको छु। अब हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ है, कति महिना राख्नुहुन्छ? म चाहिँ 6-7 महिना चाहिँ राख्छु। अनि बोराहरूतिर पनि बनाउँछु क्या साथीहरू, बोरामा लगाएर पनि। अब यो चाहिँ ड्वाङमा राख्दाखेरि चाहिँ अलिक चाँडो बनिँदो रहेछ गुम्सेर हो। अनि बोराहरूतिर चाहिँ मा पनि राख्छु, तर बोराहरूमा चाहिँ अब बनिन्छ कि बनिँदैन थाहा भएन। यो चाहिँ मैले पहिलोचोटि ट्राई गरेको साथीहरू है। अनि यसरी चाहिँ मेरो चाहिँ मल अब रेडी भयो साथीहरू। अनि सो साथीहरू, अब यसलाई चाहिँ मजाले सुकाएर चाहिँ अब सुकाउने अनि त्यस पछाडि चाहिँ युज गर्ने हो है साथी। अब यो चाहिँ 2-3 घाम सुकाउँछु साथीहरू। अनि सुकाएर चाहिँ दिनको बाद अलिकति फेरि भिडियो क्लिप्स लिएर चाहिँ देखाउने छु साथीहरू है, कस्तो बनिन्छ भनेर। यो चाहिँ मेरो अब 2-3 दिन सुकाएर चाहिँ रेडी भएको मेरो अर्ग्यानिक मल, लिफ कम्पोस्ट मल साथीहरू है। मजाको भइरहेछ नि त, फुल फुल परेको, यस्तो दामी भएर फुलहरू रोप्न सकिन्छ हामी जे पनि है। अनि अलिअलि नकुहेको भन्नाले अब अलिकति मसिनो नभएको चाहिँ ठुल्ठुलो पत्ताहरू चाहिँ मैले छानेर एक साइडमा राखेको छु हो साथीहरू। अनि यस्तो दामी भइरहेछ कि यस्तो मजाको क्या, सुकाएपछि झन् फुल फुल परेको कस्तो मजाले बनिरहेछ होइन। अनि यो चाहिँ नकुहेको चाहिँ एक साइडमा मैले राखेको छु साथीहरू है। अनि तर यो पनि अब मजाले सुकेपछि चाहिँ यसलाई नि मिच्यो भने ढुट्टिन्छ होइन, नभए चाहिँ अब हल्का काट्यो भने मसिनो भइहाल्छ। नभए यत्तिकै युज गर्दा पनि हुन्छ, किनभने यो त बनिसकेको मल हो नि त, कुहेको मल हो। तर अलिकति ठुल्ठुलै पत्ता भएको हुनाले चाहिँ मजाले बनेको जस्तो नबनेको जस्तो देखिरहेछ, तर यो बनिसकेको मल हो साथीहरू है। म चाहिँ यसमा चाहिँ एजेलिया रोप्नुपर्ने भनेर सोचिरहेको छु साथीहरू। एजेलियाको लागि चाहिँ लिफ कम्पोस्ट मल नै चाहिन्छ नि त, पत्ताहरूको मल चाहिने हुनाले मैले चाहिँ बनाएको साथीहरू। हेरौँ अब अजेलिया भनेको साथीहरू के हुन्छ है। अनि सो अब मल भन्ने त अब सबै फुलहरूमा युज हुन्छ, यिनीहरू चाहिँ सानो सानो चाहिँ अरू फुलहरूमा पनि युज गर्न सकिन्छ साथीहरू। ल है साथीहरू, म चाहिँ मेरो गार्डनमा आइपुगेँ फुलहरूको भिडियो खिच्नको लागि। एकदमै झमक्क परिसकेको छ। अनि फुलहरूको भिडियो खिच्नुभन्दा अगाडि चाहिँ एकचोटि मेरो फुलहरू, मेरो प्लान्टहरूलाई चाहिँ मुनु मुनु गरिदिनु पर्यो भन्दैछु क्या साथीहरू होइन। एकदमै अब दिनभरि घाम हुन्छ नि त, घाम धुलो मैलो, त्यही भएर अहिले चाहिँ यसरी सर सबैलाई पानी लगाइदिँदैछु। अनि त्यस पछाडि चाहिँ मेरो यो जेठ महिनामा चाहिँ कुन कुन फुलहरू फुल्दैछ तिनीहरूकै बारेमा चाहिँ भिडियो बनाउने हो साथीहरू। आज चाहिँ म के भएर पनि जिब्रो लडबडेको लडबडेको छ साथीहरू। यसरी सर सबैमा पानी लगाएँ। अनि त्यस पछाडि चाहिँ हुन त पानी परिरहेछ, अहिले पानी पर्ने सिजन हो। आज चाहिँ दिउँसो पानी परेन नि त, त्यही भएर अनि पानी एक दिन भएन भने मुर्झाइहाल्छ क्या, कस्तो कुचुक्क परिहाल्छन् बिचराहरू है। अनि त्यही भएर सर पानी लगाइदिएँ है। अनि त्यस पछाडि अब चाहिँ यिनीहरूको बारेमा, मेरोमा चाहिँ कुन कुन फुलहरू फुलिरहेछ त्यही भिडियो बनाउने हो साथीहरू। सो साथीहरू, म चाहिँ अब यो फुलदेखि स्टार्ट गरेँ भिडियो खिच्न। यो फुल चाहिँ नि मलाई ओभर धेरै मनपर्छ क्या साथीहरू। फुल त अब जुनै पनि मनपर्छ है, मन नपर्ने कुरा छैन। अनि यो फुल चाहिँ नि मेरो सेकेन्डचोटि फुलेको है साथीहरू, सेकेन्डचोटि फुलेको हो नि त। यसको नाम चाहिँ मलाई थाहा भएन, हजुरहरूलाई थाहा छ भने यसको नाम भनिदिनु होला, कमेन्ट गरिदिनु होला है। थाहा हुने साथीहरूले, थाहा नहुने साथीहरूले अरूले कमेन्ट गर्दा हुन्छ साथीहरू। ओभर मनपर्छ क्या, म चाहिँ स्टार फुल स्टार फुल भन्छु। स्टार जस्तै छ नि त यसको आकार, यो यस्तो भएको छ क्या, अनि स्टार जस्तै लाग्छ अनि स्टार फुल भन्छु है। मेरो अहिले यो फुलिरहेको जेठ महिनामा चाहिँ यो मेरो फुल हो। अनि सेकेन्डमा अब यसको त कति म भिडियो बनाइरहेको छु साथीहरू है। अनि सेकेन्डमा चाहिँ यो चाहिँ दुई कलरको छ मसँग है साथीहरू। अर्को कस्तो यो छ, मजाले यो पनि फुलिरहेछ क्या साथीहरू। अनि अर्को कलर चाहिँ यो हो साथीहरू, यो चाहिँ इम्पेसन है साथीहरू, इम्पेसन फ्लावर। अनि त्यस पछाडि अर्को छ बिगोनिया, यो लोकल भेराइटीको है साथीहरू, बिगोनिया भन्छ होइन यसको नाम साथीहरू। अनि यो चाहिँ लोकल भेराइटीको साथीहरू है। यो चाहिँ थुप्रो झर्छ है, उम्रिन्छ आफै, पुरै बारीभरि छ क्या टन्नै। अनि यो अनि मेरो एउटा हाइब्रिडको चाहिँ मऱ्यो साथीहरू। अनि यो छ अपराजिता साथीहरू, अपराजिता फुल है, निलो कलरमा छ, यो चाहिँ व्हाइट कलरमा नि हुन्छ साथीहरू। सो साथीहरू यो छ अहिले फुलिरहेको। अब यिनीहरू चाहिँ अब दिउँसो मात्रै फुल्छ क्या, मैले यहाँ वालमाथि राखेको है, मैले सर्ट भिडियोमा हालेको छु। दिउँसो त कस्तो दामी फुल्छ साथीहरू, अब राति चाहिँ गुजुक्क हुन्छ यसको फुल है। अनि यसो अर्को चाहिँ यो सयपत्री फुल फुलिरहेछ साथीहरू मेरो घरमा। अनि यो चाहिँ अस्ति मैले भिडियो बनाएको थिएँ, धेरै चाहिँ फुल फुल्दैन रहेछ। अहिले चाहिँ बेस सिजनमा चाहिँ एक दुईवटा फाल्टो फाल्टो फुट्ट फुट्ट फुल्दो रहेछ क्या साथीहरू। साथीहरू, अब यस्तो राति है भिडियो खिच्नेमा चाहिँ मै पऱ्यो होला। म चाहिँ अब भिडियो अपलोड गर्छु भनेपछि रातिको 1 बजी पनि अपलोड गर्ने मान्छे परेँ है साथीहरू। अनि यिनीहरूलाई चाहिँ मेरो फुलहरूलाई चाहिँ सट्टसँगले सबैलाई मुनु मुनु गराइदिएँ अनि एकदमै चमक दिइरहेछन् क्या, अब राम्रो साइनिङ यस्तो है, एकदमै ब्युटिफुल ब्युटिफुल ह्यान्डसम ह्यान्डसम भइरहेछन् सबैजना। त्यही भएर मैले अब यिनीहरूको भिडियो लिएको हो साथीहरू। अनि यहाँ हेर्नु न, यो चाहिँ ठुलो ट्री छ क्या, यहाँ माथिदेखि यस्तरी मजाले फुलिरहेछ हो, व्हाइट कलरको यो चाहिँ, अनि व्हाइट कलरमा छ। अनि यसको नाम पनि मलाई थाहा भएन। अनि पुरै हेर्नु न, भुइँभरि कस्तो मजाले झरिरहेछ क्या, कस्तो मजाले सेतो टिलिलिलिली टल्किरहेछ, कस्तो मजाले भुइँभरि कस्तो मजाले यो फुलहरू सबै झर्छ क्या साथीहरू। अनि बास्ना पनि यस्तो मजाले आइरहेछ अहिले चाहिँ, बिहान चाहिँ त्यो दिउँसो चाहिँ खासै आउँदैन। कस्तो मजाले होइन, कस्तो राम्रो अहिले यो फुलिरहेछ मेरोमा। अनि अरू चाहिँ अब हिबिस्कसहरू भन्नुपर्दाखेरि यहाँ व्हाइट कलरको हिबिस्कस फुलिरहेछ। अनि यिनीहरू व्हाइट कलरको बेसी आज चाहिँ यो व्हाइट कलरको मात्रै छ है। अस्ति अस्ति मैले भिडियो सबै यो त सबै मेरो बाख्राले खाइदियो साथीहरू। हेर्नु न, यो 1 2 3 सबै यताको लाइनको 3-4 गमला सब खाइदियो क्या, यताबाट आउँछ नि त अनि खाइदियो है। अनि अब के गर्नु, चकचके छन्। अनि अर्को मेरो फुल यो कस्तो मजाले फुलिरहेछ हेर्नु न, फुलिरहेछ। यिनीहरूलाई पनि मिलाएर राख्नुपर्ने छ है साथीहरू। अनि अर्को यहाँ सानो कस्तो मजाले फुलिरहेछ हेर्नु न। यो फुल चाहिँ माथि ठुलो पाथिभरा जानुभएको बेला मम्मीहरूले ल्याउनु भएको थियो क्या डाँडै। अनि यहाँ चाहिँ दुई कलरको ल्याउनु भएको थियो, निलो र यो सेतोमा। यो सेतो चाहिँ छ, निलो चाहिँ मास्से छ क्या साथीहरू, फुलिरहेछ। अब अरू भन्नु कि साँझ परिसक्यो साथीहरू, गाडीमा आउँदैछु। अनि अर्को चाहिँ यो मेरो जेस्मिन यस्तो मजाले फुलिरहेछ साथीहरू है। अब यस्तो राति म कति बजी भिडियो खिच्दैछु साथीहरू थाहा छ? म अहिले 7 बजेर चाहिँ 4-5 मिनट गएछ हो। यस बेला भिडियो खिच्ने मान्छे चाहिँ को हो को नि। यस्तो म चाहिँ अलिकति रैनी परेँ कि क्या हो है साथीहरू, जिद्दी छु क्या। अपलोड गर्ने भनेपछि यहाँ गाली खाँदै भए पनि भिडियो खिच्दैछु। अनि यो चाहिँ अस्ति नै देखाएको थिएँ मैले साथीहरू, फुलिसकेछ है साथीहरू। मेरो अलिकति स्टोरेज चाहिँ यो भयो। अब म चाहिँ सर्टकट छोटै भिडियो लिन्छु। यतातिर देखाउनु पर्दा चाहिँ मेरो रोजहरू चाहिँ लगभग सबै फुलिसकिसकेको छ क्या। यिनीहरूको अब कति धेरै काम चाहिँ छ है साथीहरू। यिनीहरू सबै रोजहरू कटिङ गर्नुपर्ने छ, यसरी सुकेर ख्याङ्ग्याङ्ग भइसकिसकेको छ है। अनि सबैलाई कटिङ गर्नुपर्ने छ, हाँगा पनि सार्नुपर्ने छ। कति धेरै काम छ, काम चाहिँ मेरो। यो साइडमा चाहिँ कुन भने यो पनि फुलिरहेछ हो। अनि यो पनि फुल्दो रहेछ क्या यो साथीहरू। यो फुल यो पनि म चाहिँ सुरुमा चाहिँ प्लान्ट मात्रै भन्थेँ, तर यो फुल्दो रहेछ, फुल्ने फुल्दै रहेछ है। अनि यो छ यस्तो दामी कलरको येल्लो है साथीहरू। अलि हात लाउन पनि डर लाग्छ हो, रात चमक्क भइसकेछ, यस्तो दामी फुलिरहेछ हो साथीहरू। अनि यस्तो यो चाहिँ लहरे टाइपको हुन्छ क्या। अनि यसलाई चाहिँ कटिङ गऱ्यो भने बुसी पनि हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ है। म चाहिँ अलि पछि एउटा गमलामा लगाएर चाहिँ कटिङ गरिराख्नु पऱ्यो है। यस्तो यो चाहिँ पुरै लहरा गएको छ क्या, यताबाट चाहिँ यसरी आएर चाहिँ यता यता लहरा गएको छ साथीहरू। अनि अब चाहिँ मेरो अर्को कुन फुल छ भने नि साथीहरू, यो पनि यहाँ फुलिरहेछ है। अनि यो चाहिँ दुईवटा कलरको छ। अर्को कलर मैले एउटा भिडियोमा अपलोड गरेपछि दुइटै कलर एकैचोटि फुलेको भएको हुनाले। यता पनि सयपत्री फुल फुलिरहेछ। अब फाटाफुट्ट मात्रै छ साथीहरू। पानी पर्नु पनि लाग्यो। अब आज पनि म लाइभ बस्नु भनेको नभ्याउने पऱ्यो। अनि यो छ हेबिस्कस रेड कलरको साथीहरू फुलिरहेछ। यता यता यसरी छ फुलिरहेछ। यो सुकेछ लाजहरू पनि। अनि हेबिस्कस हो साथीहरू, यो अघि बिहान चाहिँ यस्तो राम्रो फुलेको थियो, अहिले चाहिँ सुकेछ। अनि अर्को यो येल्लो कलरको, यसको नाम पनि थाहा भएन मलाई है साथीहरू, यो पनि फुलिरहेछ। यिनीहरू चाहिँ मेरो इम्पेसन फ्लावर साथीहरू, यस्तरी मजाले फुलिरहेछ है। सो साथीहरू, अब चाहिँ लगभग अब दिउँसो चाहिँ टन्न फुलेको फुल हुन्छ कि यिनीहरू पनि कस्तो मजाले फुलेको हुन्थ्यो। अहिले चाहिँ अब राति चाहिँ निप्दो रहेछ क्या। यो पनि यो अर्कै खालको क्या, इन्द्रमाली टाइपको हुन्छ है यो, तर यसको बास्ना चाहिँ आउँदैन त्यति। इन्द्रमाली चाहिँ यस्तो दामी बास्ना आउँछ साथीहरू, यसको चाहिँ खासै अलिअलि मात्रै आउँछ। यस्तो यो चाहिँ मजाले यहाँ फुलिरहेछ हो साथीहरू। अनि सो साथीहरू, अब आजलाई यति नै है। कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो? यहाँभित्र फुलिरहेछ हिबिस्कस मेरो पिङ्क कलरको। पानी पनि पर्न लाग्यो अब है साथीहरू। अनि खाना पनि दिनुपर्छ, अनि खाना दिइसकेपछि एडिटिङ गरेर भिडियो पनि अपलोड गर्नु भनेको एक बज्ने हो कि। अनि त्यस्तै हो साथीहरू। अनि अब लाइभ बस्न पनि भनेको, अब लाइभ बस्न चाहिँ भ्याइन्छ भ्याइँदैन थाहा छैन। आजको लागि नै यति नै। हजुरहरूलाई मेरो भिडियो छासमिसे भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Bye bye everyone.
So साथीहरू, मेरो फुलहरू चाहिँ अरू पनि फुलेको लाइन साइडमा चाहिँ थुप्रो फुलेको थियो क्या फुलहरू, तर अब एकदमै झमक्क पऱ्यो, खाना दिने पनि टाइम भएर मैले चाहिँ त्यो फुलेको फुलहरू चाहिँ भिडियो खिच्न बनाउन पाइनँ भनौँ न, बनाउन पाइनँ। त्यही भएर चाहिँ अब होइन यति नै छोटो मिठो कस्तो भयो है भिडियो चाहिँ अनि बनाएको छु साथीहरू है। हेरेर अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण आशाका साथ बिदा लिन चाहन्छु साथीहरू। Bye bye.